स्वागत छ दर्शकवृन्द, म शिवानी मगर। आज हामीसँग राजनीतिक विषयमा चियो चर्चा गर्नको लागि हुनुहुन्छ सञ्चारकर्मी जनक मगर। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
म गएर नबोलिदिएको भए, समर्थन नगरेको भए 2000-2500 जतिमा मात्रै सीमित हुन्थ्यो, 11,000 गर्दैन थियो भनेर हर्क साम्पाङले हिजो मात्रै स्ट्याटस लेख्नु भएको छ। के भन्न खोज्नु भएको हो उहाँले?
अब यो स्ट्याटस चाहिँ अहिले पहिचानवादी नेता भनेर केही समय अगाडि निकै चर्चा भएका डकेन्द्र थेगिङमाथि लक्षित उहाँले टिप्पणी गर्नुभएको हो होइन। अब धरानका मेयर हर्क साम्पाङ जो अहिले श्रम संस्कृति पार्टी खोलेर देशव्यापी एक ढङ्गले प्रचार अभियान सुरु गर्नुभएको छ आफ्नो श्रम मार्फत, आफ्नो अभिव्यक्ति मार्फत। डकेन्द्र थेबिङले एक हिसाबले भन्दाखेरि हर्क साम्पाङलाई धोका नै दिनुभयो। जस्तो 2079 सालको निर्वाचनमा जस्तो अब सुभाष चन्द्र नेम्वाङ त्यो क्षेत्रमा जित्नु भएको थियो, जो सभामुख भएर लामो समय काम गर्नुभयो, पटक पटक सभामुख हुनुभयो, जो एमालेका नेता पनि हुनुहुन्छ होइन। उहाँको मृत्युपछि अथवा उहाँको निधनपछि चाहिँ त्यहाँ चाहिँ पहिचानवादी नेताहरूको पनि एक ढङ्गले भनौँ न चर्चा परिचर्चा चुलिएको थियो। डकेन्द्र थेबिङ मुढा चिन्हबाट लड्नु भएको थियो र तर एमालेको अब जस्तो सुभाष चन्द्र नेमाङकै छोरा, स्वर्गीय सुभाष चन्द्र नेमाङको छोरा सुवाङ नेमाङ पनि त्यहाँबाट चुनाव लड्नुभयो र चुनाव चाहिँ सुवाङ नेमाङले जित्नुभयो। एमालेबाट सुवाङ नेमाङले, जो स्वर्गीय सुभाष चन्द्र नेमाङको छोरा हुनुहुन्छ, उहाँले जित्नुभयो। तर डकेन्द्र थेगिङलाई एकदमै ठुलो सहयोग गर्नेमा चाहिँ हर्क साम्पाङ हुनुहुन्थ्यो। उहाँले भने जस्तै अब मैले नबोलिदिएको भए 20-25 हजार, 20-2500, 2500 मात्रै भोट आउँथ्यो, तर हामीले साथ दिएर 11,000सम्म भोट ल्यायौँ, त्यो उहाँले भन्न खोज्नु भएको त्यो हो। र यो कुरा सही पनि हो, किनभने अब हर्क साम्पाङप्रतिको आकर्षण एक ढङ्गले भन्नाले जनताहरूको आशाले गर्दाखेरि हर्क साम्पाङले समर्थन गरेको उम्मेदवारलाई हामीले भोट हाल्नुपर्छ भनेर इलामी जनताले नि भोट हाले, तर जित्न त सकेन। तर पहिचानको मुद्दा चाहिँ स्थापित भयो, कोशी प्रदेश खारेज हुनुपर्छ र किराँत प्रदेश बनाउनुपर्छ भन्ने जो माग चाहिँ जबरजस्त राष्ट्रिय राजनीतिमा एउटा चर्चाको विषय बन्यो। त्यो हिसाबले मुद्दाले जित्यो, उम्मेदवारले जितेन भन्ने हिसाबले पनि त्यो बेला चर्चा भयो। सायद पोहोर मक्सिरतिर हुनुपर्छ अथवा कति एक दुई वर्ष कति भयो मलाई ठ्याक्कै अहिले मिति त थाहा भएन। त्यहाँ उपचुनाव हुँदाखेरि चाहिँ डकेन्द्र थेबिङलाई चाहिँ हर्क साम्पाङले पुरै आफ्नो श्रमदानको कामै छोडेर उहाँलाई सहयोग गर्नुभएको थियो। तर त्यो आज त्यो श्रमदानको समय कटाएर उहाँले जसरी सहयोग गर्नुभएको थियो त्यो उहाँले गुण बिर्सिनुभयो भन्ने लक्षित उहाँले भनेर उहाँले टिप्पणी गर्नुभयो। डकेन्द्र थेगिङ अहिले तपाईँ कसको पार्टीमा छ भनेर तपाईँलाई जानकारी होला। अहिले कुलमान घिसिङले उज्यालो नेपाल पार्टी भन्ने खोल्नु भएको छ। पूर्व सचिव अनुप कुमार उपाध्यायको संयोजकत्वमा त्यो पार्टी खोलिएको छ र निर्वाचनको बेला जस्तो यो सरकारले फागुन 21 गतेको निर्वाचनको मिति तोकेको छ, त्यति बेला चाहिँ फेरि कुलमान नै अध्यक्ष हुने गरी अहिले चाहिँ संयोजक अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर 51 जना केन्द्रीय समिति बनाएर चाहिँ उज्यालो नेपाल पार्टी खुलेको अवस्था र छ। र उज्यालो नेपाल पार्टीमा चर्चित रियालिटी सोका प्रस्तोता रिमा विश्वकर्मा पनि केन्द्रीय सदस्यको रूपमा हुनुहुन्छ र डकेन्द्र थेगिङ पनि केन्द्रीय सदस्यमा हुनुहुन्छ। ल हेर्नुहोस् है, हर्क साम्पाङले उहाँले श्रम संस्कृति पार्टीमा बोलाएको भए अथवा हर्क साम्पाङले श्रम संस्कृति पार्टीमा डकेन्द्र थेगिङ चाहिँ श्रम संस्कृति पार्टीमा आएको भए उहाँलाई सायद पदाधिकारीमा नै उहाँले एक ढङ्गले सेटल गर्नुहुन्थ्यो होला, अथवा हर्क साम्पाङको खुला छातीले ठुलो मनले चाहिँ उहाँलाई पहिचानवादीको नेताको रूपमा हामी सबैले सहयोग गरेको पात्र हो, त्यो हिसाबले उहाँलाई हामीले भाइटल पोस्ट नै दिनुपर्छ भनेर पदाधिकारीमै राख्नुहुन्थ्यो होला। तर अहिले डकेन्द्र थेबिङ कुलमानको पार्टीमा उज्यालो नेपाल पार्टीमा केन्द्रीय सदस्यमा सीमित हुनुभएको छ। ल हेर्नुहोस् है, त्यो हिसाबले मैले त्यत्रो सहयोग गर्ने, दिन रात नबनिकन म डकेन्द्र थेगिङलाई जिताउनु पर्छ भनेर लाग्ने, तर आज आएर मेरो पार्टीमा त आउनु भएन, तर अर्को पार्टीमा पनि खुम्चिनु पर्यो। ल हेर्नुहोस् त, मलाई धोका दिनु भन्ने हिसाबले उहाँले टिप्पणी गर्नुभयो। राजनीति भनेको यस्तै निर्मम हुँदो रहेछ। ल हेर्नुहोस् है, त्यो हिसाबले राजनीतिमा चाहिँ हिजो कसले के गर्यो कसले के गर्यो भनेर गुण सम्झिने चलन हुन्छ। त्यही भएर त नेताहरूले आफूलाई हिजो सहयोग गर्नेहरू, आफूलाई हिजो माथि पुर्याउनेहरू बारे पनि माथि पुर्याउनेहरूको बारेमा नसोच्नाले त देश अलिकति पछाडि परेको छ भन्दा पनि फरक नपर्ला। किनभने हर्क साम्पाङले त हिजो निकै सहयोग गर्नुभयो, उहाँलाई त्यत्रो मत ल्याउन, पहिचानवादी नेताको रूपमा स्थापित गराउन सहयोग गर्ने पात्र नै हर्क साम्पाङ हो। तर आज हर्क साम्पाङलाई चटक्क भुलेर धोका दिएर डकेन्द्र थेबिङ कुलमानको पार्टीमा लाग्नुभयो। हुन त उहाँ अब डकेन्द्र थेगिमले कुन पार्टीमा राजनीति गर्ने, कस्तो राजनीति गर्ने भन्ने कुरा उहाँको कुरा हो, तर कम्तीमा पनि कुलमान, कम्तीमा पनि डकेन्द्र थेगिमलाई हिजोको हर्क साम्पाङले जसरी गुण लगाउनु भएको थियो त्यो गुण चाहिँ नबिर्सिदिएको भए हुन्थ्यो। पटक पटक हर्क साम्पाङले त कुलमानलाई पनि पार्टीमा आउनुहोस् होइन, डकेन्द्र थेबिङलाई पनि पार्टीमा आएर सहकार्य गरौँ भनिराख्नु भएको छ। तर हर्क साम्पाङको त्यो कुरा भन्नाले उहाँको कुरा पचेन उनीहरूलाई। त्यसपछि हर्क साम्पाङलाई अलिकति भनौँ न स्ट्याटस मार्फत प्रहार गर्नुभयो। यसलाई अन्यथा लिनु हुँदैन। डकेन्द्र थेबिङको आफ्नो राजनीति गर्ने स्वतन्त्रता छ होइन, त्यो कुनै अब त्यो यही गर्नुपर्छ भन्ने होइन होला, तर त्यत्रो पहिचानवादी नेताको रूपमा स्थापित गराउने हर्क साम्पाङलाई बाइपास गरेर उहाँ लुसुक्क अर्को पार्टीको केन्द्रीय सदस्य हुन जानुमा चाहिँ उहाँको चित्त दुखायो। यसलाई म त्यति धेरै महत्त्व दिँदिनँ, तर एक ढङ्गले भन्दाखेरि राजनीति चाहिँ यस्तै निर्मम हुँदो रहेछ। गुण बिर्सने बानीले गर्दाखेरि पनि राजनीतिमा चाहिँ एकदमले असल परिपाटीको विकास हुन सकेको छैन भन्ने मेरो विचार हो।
हाम्रो पार्टी सत्तामा गयो भने 3 दिन मात्रै विद्यालय खोल्छौँ, बाँकी दिन चाहिँ श्रममा लगाउँछौँ भनेर भन्नुभएको छ। के यो सम्भव छ त?
ठ्याक्कै हेरौँ हर्क साम्पाङले ठ्याक्कै अहिले जस्तो हामी कहिले जापानतिर अथवा अरू विकसित देश युरोपियन कन्ट्रीहरूतिर सानै बालबालिकाले चाहिँ होइन श्रम मार्फत एकदमै भनौँ न व्यवहारिक ज्ञान छ होइन, सानै उमेरमा चाहिँ उनीहरूले विभिन्न घडी रेडियो बनाउन सक्छन्।
अह। उहुँ,
जापानका मान्छेहरू त एकदमै होइन त्यो टेक्नोलोजीमा अथवा भनौँ न प्राविधिक रूपमा एकदमै दक्ष हुन्छन् भनेर हामीले सुनेका मात्रै थियौँ। कतिपय गएका साथीहरूले त्यो थाहा होला, त्यो आफ्नो ठाउँमा छ। तर आज हर्क साम्पाङले ठ्याक्कै त्यही परिकल्पना गर्नुभएको छ क्या, सानैदेखि मानिसहरूलाई सिपमा लगाउनु, श्रममा लगाउनु भनेको त व्यवहार त हामी पछि त काम गरेर खानुपर्छ नि होइन र।
उहुँ, उहुँ,
सानैदेखि जस्तो 10 वर्ष जनयुद्धमा पनि माओवादीले के भन्थे हेर्नुहोस् त, यो सैद्धान्तिक ज्ञान भयो, घोकन्ते विद्या भयो, यो बुर्जुवा शिक्षा भन्थ्यो माओवादीले।
उम्, उहुँ,
तर ऊ अब पटक पटक सत्तामा आएर पनि यो बुर्जुवा शिक्षालाई व्यवहारिक शिक्षामा परिवर्तन गर्न सकेन। तर हर्क साम्पाङ जो अहिले मेयरको रूपमा काम गर्दै गर्दाखेरि उहाँले पार्टी खोल्नु भएको छ, उहाँले व्यवहारिक शिक्षाको लागि अगाडि बढाउनु भएको छ।
उहुँ,
अब 7-7 दिन पढ्ने, 6-6 दिन पढ्ने, हप्तामा 6 दिनै पढ्ने, तर त्यसको व्यवहारिक रूपमा कार्यान्वयन कहीँ पनि नहुने होइन। त्यो हिसाबको शिक्षा के काम त? तपाईँ ठुलो लठेप्रो हुनुहुन्छ, 20-25 वर्षको हुनुहुन्छ, तर केही सिप जान्नुहुन्न भने के अर्थ त्यो पढेको?
उहुँ,
घोकन्ती विद्या के दिमाग मात्रै राख्ने तर व्यवहार केही पनि कार्यान्वयन नहुने, के काम त त्यो? मानसिक एकदमले तनाव मात्रै। यस्तो खालको शिक्षा हुनु हुँदैन। प्राविधिक रूपमा एकदमै दक्ष जनशक्ति उत्पादन गर्ने खालको सानैदेखि व्यवहारिक शिक्षामा लगाउनुपर्छ। अब यहाँ अब हर्क साम्पाङले पनि यो विषय पटक पटक बोल्नु भएको छ। अब दुध कहाँबाट आउँछ भनेर बजारमा अधिकांश बालबालिका कहाँ भन्छ गाडीबाट आउँछ भन्छ। दुध गाडीबाट आउँछ त, गाडीमा त प्याकेटिङ गरेर आउँछ, तर गाई भैँसीबाटै आउने हो नि दुध त होइन। गाई भैँसी अरू जनावरहरूबाट आउने हो, विशेष गरी त गाई भैँसीबाटै आउने हो।
उहुँ,
तर गाई भैँसीले दुध दिन्छ भन्ने कुरा पनि कतिपय यहाँका एडभान्स भनिएका बालबालिकालाई थाहा छैन।
उहुँ,
त्यो चाहिँ गाई बाख्रा गाई पाल्नुपर्छ, भैँसी पालन गर्नुपर्छ, पशुपालन गर्नुपर्छ भन्ने यस्ता सामान्य ज्ञान नहुँदा अनि बच्चाहरूले चाहिँ अब व्यवहारिक रूपमा त्यो कुराहरू सिक्न सकेको छैन। त्यो हिसाबले सानैदेखि 3 दिन स्कुल लगाउने, 4 दिन श्रम भनेको चाहिँ उत्पादन, निर्माण र आविष्कारमा चाहिँ देशलाई लानुपर्छ भनेर भन्न खोज्नु भयो। फेरि कतिपयले उहाँलाई हेरेको दृष्टिले कसरी हेर्छ भने ए हर्कले फेरि त्यो 4 दिन चाहिँ ढुङ्गै पकाउने भने ढुङ्गा पनि बोक्ने हो, तर ढुङ्गा सँगसँगै उत्पादन गर्ने कुरा, निर्माण गर्ने कुरा होइन, आविष्कार गर्ने कुरामा उहाँले जोड दिनुभएको हो।
उहुँ, उहुँ,
त्यो हिसाबले मलाई चाहिँ यो असाध्यै सकारात्मक लाग्यो। हर्क साम्पाङ जस्तो भिजिनरी लिडर अहिले चाहिँ यो देशलाई खाँचो छ। उहाँले श्रम गरिराख्नु भएको छ, धरानलाई हराभरा बनाउनु भएको छ, धरानमा लाई उत्पादनमा लानु भएको छ, धरानमा बेसार फ्याक्ट्री खोलेर उहाँले त्यसलाई स्थानीय उत्पादनलाई जोड दिनुभएको छ।
उहुँ,
समृद्धि भने त्यो हो कि देशलाई औद्योगिकरण लाने, देशमा आवश्यक चाहिने आवश्यक कल कारखाना बनाउने, देशलाई आवश्यक चाहिने उत्पादन गर्ने, उत्पादन गरेपछि के हुन्छ? आम्दानी हुन्छ, आम्दानी भएपछि के हुन्छ? रोजगारीका अवसरहरू सिर्जना हुन्छ, रोजगारीका अवसरहरू सिर्जना भएपछि के हुन्छ? विदेश जानु परेन, अल्पत्र पर्नु परेन, होइन? लाखौँ रुपियाँ कतिपय एजेन्टहरूले खान्छन्, त्योबाट बच्ने भयो। धेरै फाइदा छ, देश स्वावलम्बी बन्छ, आत्मनिर्भर बन्छ, देशको स्वाभिमान उच्च हुन्छ।
उहुँ,
तपाईँ मिठो त खानु होला बाहिर गएर काम गरेर, तर के हुन्छ? अपमान हुन्छ, हेला हुन्छ, घृणा हुन्छ।
सबै त्यस्तो हुन्छ भन्न खोजेको होइन, तर अरूको देशमा काम गर्नु र आफ्नै देशमा मेहनत गर्नुको भिन्नता के कति हुन्छ भनेर तपाईँहरूले सबैले बुझ्नु भएको छ। त्यो हिसाबले हर्क साम्पाङले जुन ढङ्गले 3 दिन स्कुल खोल्ने र 4 दिन श्रम गर्ने कुरा गर्नुभएको छ, यो असाध्यै क्रान्तिकारी कदम हो। यसलाई एकदमै जोड दिनुपर्छ। र म पनि भन्छु यो अहिलेको यो धेरै जसो खालि सैद्धान्तिक मात्रै यो बुर्जुवा शिक्षा भने जस्तै माओवादीले हुन त ऊ आफैले पनि परिवर्तन केही पनि गर्न सकेन भने जस्तै यो 6-6 दिन पढाउने, घोकाउने अनि त्यसपछि व्यवहारमा चाहिँ केही पनि कारण नहुने, यो कारण नहुने यो खालको घोकन्ते र सैद्धान्तिक शिक्षा दिमागलाई तनाव दिने खालको मात्रै शिक्षा हुनु हुँदैन, व्यवहारिक शिक्षा हुनुपर्छ। दैनिक जीवनमा कार्यव्यवहारमा चाहिँ लागू हुने खालको, व्यवहारिक जीवनमा त्यो अभ्यास हुने खालको चाहिँ शिक्षा हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो पनि जोड छ। र अब कतिपय देशहरूमा मैले सुन्दैछु, मलेसियामा पनि कतिपय, म ठ्याक्कै अहिले नाम भन्दिनँ, खाडी मुलुकहरूमा बिहानै 5-6 बजे नै स्कुल लाग्ने अनि 10-11 बजे, हेर्नुहोस् है, 10-11 बजे अनि स्कुलबाट बिदाउने, दिउँसो चाहिँ काम गर्न जाने, अथवा एक ढङ्गले दिनभरि अब बाँकी खाली भयो नि श्रम गर्ने, केही न केही सिक्ने कुराहरू हुन्छ। तर नेपालमा के हुन्छ थाहा हुन्छ, 10 बजे भुँडी पल्टाएर स्कुल जाने, त्यसपछि 4 बजीसम्म अध्ययन गर्ने, दिनभरि पढाइमा मात्रै ध्यान जाने, तर के सिक्यो भन्ने कुरा व्यवहारमा वास्तवमा लागू नहुने। त्यसैले हर्क साम्पाङको यो कुरालाई चाहिँ म पूर्ण रूपमा समर्थन गर्न चाहन्छु। यो कुरा असाध्यै सही हो र विरोधीहरूले जति विरोध गरे पनि यसको सबल पक्ष र यसलाई चाहिँ सापेक्षित ढङ्गले हेर्नुपर्छ, निरपेक्ष ढङ्गले खालि एकहोरो कुरा गर्ने कुरा आउँदैन भन्न म चाहन्छु।
ऊर्जा मन्त्री कुलमान घिसिङले पनि पार्टी खोल्नु भइसक्यो, अनि फेरि यता हर्क साम्पाङले चाहिँ मेरै पार्टीमा कुलमानलाई भित्र्याउँछु भन्नु पनि भइरहेको छ।
हो हो
सँगसँगै कुलमानको आर्थिक अनियमितताको काण्ड बाहिरिएको छ वा समाचारहरूमा सञ्चार माध्यमहरूमा चाहिँ आइराखेको छ।
हो।
के हुन सक्छ यो चाहिँ?
अब कुलमानको कुरा मैले अघि पनि जोडिहालेँ तपाईँलाई होइन, सुरुको प्रश्नमा जस्तो हर्क साम्पाङले डकिन र थेमिङ लक्षित टिप्पणी गर्नुभयो। डकिन र थेमिङ आफै अहिले केन्द्रीय सदस्यको रूपमा अहिले कुलमानको पार्टी उज्यालो नेपाल पार्टीमा हुनुहुन्छ र कुलमानले उज्यालो नेपाल पार्टी खोलिराख्दाखेरि हेर्नुहोस् है, कुलमान भन्ने साथै यो देशलाई अन्धकारबाट मुक्त गराउने होइन भन्ने हिसाबले उनको चर्चा भयो, उनको ब्रान्डिङ बन्यो। तर उनले उज्यालो नेपाल पार्टी भनेर आफ्नो व्यक्तिलाई चिनायो, तर समग्र पार्टीलाई चिनाएन जस्तो लाग्छ कि उज्यालो नेपाल भनेर कुलमान मात्रै ब्रान्ड स्थापित हुने, व्यक्तित्वलाई एउटा व्यक्तिलाई देवत्वकरण गरेर चाहिँ पार्टी खोल्न सक्दैन, पार्टी हुनु हुँदैन भन्ने हिसाबले पनि चर्चा भयो भन्ने कुरा आयो। बालेनहरू, सुमनाहरू होइन, सुदन गुरुङ पक्ष पनि यसमा लाग्ने भन्ने कुरा आइराख्दाखेरि कुलमानको समर्थकहरूले, कुलमानका आफ्ना मान्छेहरूले चाहिँ अब यो जस्तो उनीहरूले जनसेवा नेपाल पार्टी भन्ने खोल्ने कुराहरू पनि गरिराखेका थिए होइन। पार्टी त अहिले के के खोल्यो नि, पत्रकारले पनि पार्टी खोल्न थाले, ऋषि धमालले पनि जनादेश पार्टी भन्ने खोल्न थाले। अहिले यहाँ आफ्नो श्रीमतीलाई उपाध्यक्ष बनाउने कुरामा पत्रकारले एक दुईवटा प्रश्न गर्दा मलाई किन पेल राख्नु भयो भनेर उहाँ चिच्याइराख्नु भएको थियो होइन। सामूहिक सञ्जालमा त्यो कुराहरू भाइरल छ। मैले भन्नु खोजेको चाहिँ हर्क साम्पाङले मिलेर जाउँ भनिराख्दाखेरि कुलमानले यसरी सुटुक्क पार्टी खोल्नु, त्यही पनि अरू आफ्नै भनिएका मान्छेहरूलाई चिडाउन खोज्नु चाहिँ यो चाहिँ राम्रो भएन। कुलमान घिसिङ अब देशका लागि चाहिने मान्छे हो भनेर एक ढङ्गले हिजोदेखि हामीले सबैले बोलेका हौँ होइन। धेरै अभियन्ताले कुलमान पक्ष बोल्दा हामीले पनि त्यसलाई महत्त्वका साथ प्रकाशन प्रसारण गरेका हौँ। तर कुलमान लगायत सबै वैकल्पिक भनिएका शक्तिहरू चाहिँ एक ठाउँमा आउँदा राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ। कुलमानले जुन ढङ्गको पार्टी खोल्नु भएको छ त्यो म त अब के भनौँ र, बधाई नै दिउँ, शुभकामना नै दिउँ होइन, राम्रो होस् भन्ने कामना गर्छु। तर तपाईँहरू हर्क साम्पाङ, कुलमान घिसिङहरू मिलेर अगाडि बढ्दा नै राम्रो हुन्छ भन्ने हिसाबले मेरो जोड रहन्छ। र अर्को कुरा उहाँ अनियमिततामा आर्थिक अनियमितता जोडिएको कुराहरू आइरहेछ, जस्तो भारतीय निजी क्षेत्रको कम्पनी पिटिसीसँग चाहिँ अब जस्तो विद्युत व्यापार सम्झौता गरेको कुराहरू आइरहेको छ, 6 रुपियाँ 95 भारतीय रुपियाँमा चाहिँ अब होइन त्यो ढङ्गले सम्झौता गरेको कुराहरू आइरहेछ। विद्युत नियमन आयोगले शुल्क निर्धारण गरेपछि मात्रै होइन बिजुलीको प्रति युनिट कति शुल्क लिने हो भन्ने हिसाबले त्यो निर्धारण गरेपछि मात्रै अब प्राधिकरणले होइन सम्झौता गर्ने कुराहरू अथवा ऊर्जा मन्त्रालयले सम्झौता गर्ने कुराहरू हो भन्ने कुरा आइराख्दाखेरि यो चाहिँ संविधान विपरीत भन्ने कुराहरू आइरहेको छ। यद्यपि यो कुरा चाहिँ होइन, विद्युत नियमन आयोगले पहिले नै हामीलाई स्वीकृति दिएको थियो 6 रुपियाँ 95 पैसामा चाहिँ 6 रुपियाँ 95 पैसामा चाहिँ होइन व्यापार सम्झौता गर्नको लागि त्यो दिएको थियो भन्ने हिसाबले कुलमान घिसिङले त्यो स्टाटस पनि लेख्नु भएको छ। यसको सत्यता के हो बाहिर आउन जरुरी छ होइन। अब कुलमानको विषयमा यी ढङ्गहरू आउँदाखेरि कतिपयले षड्यन्त्र पनि भनेका छन्, राम्रो मान्छेलाई गरिखाएको देख्न चाहेन, षड्यन्त्र हो भनिराख्दाखेरि अब यो के हो, यत्रो काण्ड आइसक्यो, 43 करोड घोटालाको कुराहरू आइरहेको छ कुलमानको विषयमा होइन। विद्युत नियमन आयोगलाई छक्क्याएर थाहै नदिकन भारतीय निजी कम्पनी, त्यही पनि अहिलेसम्म सरकारी मात्रै भइरहेको थियो, सरकारी कम्पनीहरूसँग मात्रै भइरहेको थियो विद्युत व्यापार सम्झौता, अहिले निजी कम्पनी पिटिसीसँग चाहिँ पिपिए गरेको कुरा चाहिँ आइराखेको छ। यो कुरा के हो, यो कुलमानले नै आफ्नो तरिकाले बताउनु होला, थप प्रश्न पार्नु उस मार्फत उहाँले यो अस्वीकार त गर्नुभएको छ, तर अझै पनि जनताले आशंकाको रूपमा हेरिरहेका छन्। तर हुन त देशभक्त कर्मचारी भन्ने हिसाबले चर्चा भइराख्दाखेरि उहाँले राष्ट्रलाई नै घाटा हुने खाले कमिसनको चक्करमा 43 करोड खानाकै लागि उहाँले त्यो ढङ्गले सम्झौता गर्यो होला र भन्ने पनि आशंका अथवा शङ्काको सुविधा त त्यहाँ जन्मन्छ नै। तर के हो वास्तवमा उहाँले नै छुट्याउनु होला। अर्को कुरा हर्क साम्पाङले बोलाउनु भएको विषयमा मैले अघि पनि भने तपाईँलाई, सहकार्य गर्दा सम्झौता गर्दा नै राम्रो हुन्छ। अहिले फेरि विद्युत बक्यौताको विषयमा पनि कुलमानले भर्खरै मात्र स्ट्याटस लेख्नु भएको छ। उहाँले अहिले जस्तो ऊर्जा मन्त्री हिजो विद्युत प्राधिकरण कार्यकारी निर्देशक हुँदा त तत्कालीन केपी ओली नेतृत्वको सरकार, अघिल्लो सरकारले उहाँलाई हटायो बक्यौता उठाउनु हुँदाखेरि, आज उहाँ आफै मन्त्री हुँदाखेरि चाहिँ बक्यौताको रकमहरू केही उद्योगहरूबाट धमाधम बक्यौता बापतको किस्ता रकमहरू तिर्न थालिरहेको छ होइन। 28 किस्ता अन्तर्गत 1-2 किस्ताहरू उनीहरूले तिर्न थालेका छन्। उनले यस विषयमा धन्यवाद दिएका छन्। आज यो ढङ्गको नेतृत्वमा पुग्दा सहज भयो। हिजो मलाई कार्यकारी निर्देशकबाट हटाउन खोजियो, त्यो हिसाबले गाह्रो भयो, तर आज चाहिँ म नेतृत्वमा पुग्दाखेरि यो विद्युतको बक्यौता उठाउने विषय चाहिँ एउटा राष्ट्रिय सवाल बनेको थियो, यो आज सहज भएको छ। सबै उद्योगहरूलाई धन्यवाद, आम जनसाधारणलाई धन्यवाद भन्नुभएको छ। यो कुरा अब विद्युतको बक्यौता उठाउने कुरा चाहिँ सकभर सहमतिमा अगाडि बढोस् र बक्यौता उठाउने कुरामा कुलमान पछाडि हट्नु हुँदैन भन्ने आम नेपाली जनताको होइन त्यो आशा अपेक्षा चाहना थियो। त्यो हिसाबले उहाँले त्यो काम गरिरहन्छ। म यसका लागि धन्यवाद दिन चाहन्छु र फेरि पनि भन्छु, नेपालमा घरै पछि व्यक्ति नै पछि पार्टी हुन लाग्यो। हिजो त अब हेर्नुहोस् है, धेरै दलहरू भए, सयौँ दलहरू भए, यी काम नलाग्ने दलहरू भए, पुरानो पार्टीहरू भन्नेको हिसाबले चर्चा भएको थियो। तर अहिले त झन् जेनजी आन्दोलनपछि झन् धेरै दल खोल्ने कम्पिटिसन भए जस्तो देखिन्छ। त्यस हिसाबले दलको दलदलमा फस्ने काम गरेर देशलाई झन् दलदलमा पार्ने काम चाहिँ नगरौँ, तर देश विकासमा केन्द्रित हौँ हामी सबै। जुनसुकै दल भए पनि भोलि अहिले जुन ढङ्गले विभाजित शक्तिहरू व्यक्ति नै पछि घरै पछि जस्तो पार्टी खोल्ने जुन ट्रेन्ड चलेको छ, यो एक ढङ्गले भन्दा यो सकारात्मक विषय होइन अथवा यो राम्रो सङ्केत त होइन। सबै मिलेर अगाडि बढ्दा राम्रो होला। नयाँहरू झन् मिल्न नसक्दा चाहिँ झन् चिन्ताको विषय बनिरहेको छ। खैर जे जस्तो भए पनि देश विकास र राष्ट्र निर्माणको लागि सबै एकजुट हुन जरुरी छ र भ्रष्टाचार अन्त्य होस् र सुशासन कायम होस् भन्ने नै हाम्रो माग हो।
नेपाली कम्युनिस्ट पार्टीमा भीम रावल पनि जोडिए, अब यसलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
अब भीम रावल मातृभूमि जागरण अभियान होइन चलाउँदै आउनुभएको थियो। नेकपा एमालेबाट उहाँलाई निष्कासन गरिसकेपछि साधारण सदस्य नरहने गरे। अब एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग उहाँले जसरी योभन्दा अघि महाधिवेशनमा चाहिँ अध्यक्षलाई लड्दाखेरि उहाँ पराजित हुनुभयो र केपी ओलीले उहाँलाई एकोहोरो खेद्ने काम गरेपछि अपमान सहन उहाँ बाध्य हुनुभयो र अन्ततोगत्वा उहाँले आफ्नो तरिकाले विषयहरू उठाइराख्दाखेरि पार्टी नीति विपरीत अनुशासन विपरीत काम गरेको भन्दै पार्टीले साधारण सदस्य समेत नरहने गरे। उहाँ एकदमले उपाध्यक्षको हैसियतमा हुनुहुन्थ्यो पहिला, त्यसपछि महाधिवेशन लडेपछि उहाँ पराजित हुनु भइसकेपछि उहाँलाई कुनै भूमिका दिइएन होइन। त्यसपछि उहाँ अपमानित हुँदै पार्टीबाट निष्कासन हुनु पर्यो। केपी ओलीको दम्ब र अहङ्कार तपाईँले थाहा पाउनु, तपाईँलाई पनि जानकारी छ। जेनजी आन्दोलन त्यत्रो 5 मिनट मात्रै ढिला गरेको भए म मेरो ज्यान तलमाथि हुन सक्थेँ भन्ने केपी ओली आज हाउ सरकार भन्दै जेनजी आन्दोलनलाई दुत्कारिरहेको अवस्था छ। जेनजी जेनजी भनेर यो के यो अराजक तोडफोड भयो भन्ने हिसाबले कुरा गरिरहेछन्। त्यत्रो सत्ताबाट भाग्नु परेको विषयमा उनी बोल्दैनन्, खालि तोडफोड भयो, आगजनी भयो, यो विषयमा मात्रै कुरा गरिरहेका छन्। त्यत्रो हाम्रो सरकारले, मेरो नेतृत्वको सरकारले त्यत्रो जेनजीहरूको हत्या भयो, त्यसमा दुःखी छु भनेर सार्वजनिक रूपमा अहिलेसम्म टिप्पणी गर्न सकेका छैन, गल्तीको प्रायश्चित गर्न खोजेका छैन। यस्तो अहङ्कारी ओलीका कारण नै अब भीम रावल जस्ता राष्ट्रभक्त नेताहरू, देशभक्त नेताहरू बाहिरिनु पर्यो। र नेपाली जहाँसम्म तपाईँले कुरा गर्नुभएको छ, नेपाली कम्युनिस्ट पार्टीमा उहाँको समाहित हुनाले चाहिँ यो पार्टीलाई अलिकति देशभक्तहरूको पार्टी को रूपमा पनि मान्छेहरूले हेर्न सक्छन्। उहाँले राष्ट्रियताको मुद्दामा दरखरो आवाज उठाउँदै आउनु भएको छ। तर नेपाली कम्युनिस्ट पार्टीमा जुन ढङ्गको पूर्व प्रधानमन्त्रीहरू, तीन जना पूर्व प्रधानमन्त्रीहरू, चार चारजना उप प्रधानमन्त्रीहरू होइन, एक ढङ्गको गठजोडहरू सुरु भइराखेको छ। अब यो ध्रुवीकरण त राम्रो होला, तर यी नेताहरूबाट अब नेपाली जनताले आश गर्दैन। पुस्तान्तरण पुस्ताहरूको हस्तान्तरण हुन जरुरी छ, पुस्तान्तरण हुन जरुरी छ। यी नेताहरूलाई पटक पटक विश्वास गर्न नेपाली जनताले कुनै भन्नाले नेपाली जनताले विश्वास गर्नेवाला छैन। त्यो हिसाबले अब जोसुकै जहाँसुकै जे भए पनि अब यी पुराना नेताहरूबाट चाहिँ नेपाली जनताले आश गर्ने छैन। कम्तीमा भीम रावल अब मुलुकको कार्यकारी प्रमुख पदमा नपुग्यो हुनाले भीम रावलबाट केही आशा गर्ला मान्छेहरूले, तर अरू पटक पटक टेस्टेड भइसकेका छन्। प्रचण्ड, माधव नेपाल होइन, झलनाथ खनाल जस्ता व्यक्तिहरू टेस्ट भइसकेका छन्। ती टेस्टेड मान्छेहरूबाट नेपाली जनताले आश गर्दैन। त्यो हिसाबले नेपाली कम्युनिस्ट पार्टीमा नि पुस्तान्तरणको जरुरी छ। माधव नेपालले त अब प्रचण्ड र म अब दोहोरिन्न महाधिवेशन भन्नुभएको छ, त्यो के हो कसो हो त्यो भन्नको लागि मात्रै भन्नुभएको कि वास्तविक रूपमा व्यवहार उहाँहरूले उतार्नुहुन्छ, त्यो अब हामीले प्रतीक्षाकै घडीमा छ, त्यो हामीले पनि हेर्नुपर्ने हुन्छ। त्यो हिसाबले अब नेपाली कम्युनिस्ट पार्टीमा एउटै पार्टी भयो भए त राम्रो नि, धेरै पार्टी भएर नाङ्लो पसल जस्तो खोलेर होइन खालि जनतालाई भ्रम छर्ने अनि त्यसपछि केही नगर्ने, सत्ता स्वार्थको लागि सरकार ढलाउन र गिराउन, सरकार बनाउन र गिराउन मात्रै केन्द्रित हुने, अस्थिरता सिर्जना गर्ने यस्ता खुद्रे नाङ्लो पसले पार्टीहरू चाहिँ चाहिँदैन। त्यो हिसाबले नेपाली कम्युनिस्ट पार्टीले ध्रुवीकरण गरेको विषयमा म सकारात्मक छ, तर ती पार्टीहरू पनि अब के हुनुहुन्छ, रूपान्तरण हुन जरुरी छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ, उनीहरूले पुस्तान्तरण हुन जरुरी छ। म आफै मात्रै भयो भने नेतृत्व गरेँ भने म बाहेक अरू कसैलाई अध्यक्ष नस्वीकार्ने भन्ने हिसाबले लाग्न थाल्यो भने यो वृद्धाश्रम जस्तो के वृद्ध नेताहरूको त्यो आश्रयस्थल बाहेक अरू केही बन्नेवाला छैन। नेताहरू त जम्मा होला, तर जति नेताहरू जति पदाधिकारी हुन्छन् त्यति जनताले पनि भोलि साथ नदिन सक्छन्। त्यतातिर चाहिँ सबैको ध्यान जाओस् भन्न म चाहन्छु।
जाँदा जाँदा अन्त्यमा यो सरकारको काम कारबाहीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अहिले सरकार अब के भनौँ, यो सरकारबाट धेरैले आश गरेका थिए, तर यो सरकारबाट केही हुन सकेन। दुई महिना बितिसक्यो, तर यो सरकारबाट भ्रष्टाचार विरुद्ध त्यस्तो कदम चाल्ने कुराहरू पनि भइरहेको छ भन्ने कुराहरू गरिरहेको छ।
निराशामा परिणत भयो।
नेपाल ट्रस्टको जग्गा हिनामिना यो भाडा सम्बन्धी विवाद होइन, अब राज्यको जस्तो वीरेन्द्र सरकारको पालामा जति पनि सम्पत्ति छन् त्यसलाई जफत गरी राष्ट्रियकरण गर्ने, नेपाल ट्रस्ट मार्फत राष्ट्रियकरण गर्ने कुराहरू आइराख्दाखेरि नेपाल ट्रस्टको जग्गा अथवा जुन संरचनाहरू भाडामा दिने कुरामा चाहिँ अब तत्कालीन सहसचिव लेखबहादुर कार्की, तत्कालीन सहसचिवहरू कारबाहीमा परेका छन् होइन। अब केही न केही गर्न खोजेको जस्तो त देखिन्छ, तर यो एकदमै उफ्रिनु पर्ने कछुवाको गतिमा होइन, उफ्रिनु पर्ने भ्याकुता गतिमा हिँडेको छ कछुवाको गतिमा के। त्यो हिसाबले यो सरकारबाट त्यति धेरै आश गर्न त सकिँदैन। प्रधानमन्त्रीको बोली पनि त्यस्तै छ होइन। अब उहाँले राजनीतिक संवादहरू त अगाडि बढाउनु भएको छ। एमाले अहिलेसम्म संसद विघटन स्वीकार्य छैन भनिराखेको छ। राष्ट्रपतिले भए पनि संसद पुनर्स्थापन हुनुपर्छ, अदालतले गरेन भनिराखेको छ। यतातिर एकदमै वैचारिक मतभेदको अवस्था छ, निर्वाचन केन्द्रित हुनुपर्ने अवस्थाहरू छ, जेनजीका मागहरू सम्बोधन गर्ने कुराहरूमा त्यति दिएको छैन। यता रवि लामिछानेको 9-10 घन्टा बयान लिएको छ, तर तत्कालीन सरकारमा जिम्मेवार जो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली होइन, गृहमन्त्री रमेश लेखक, यिनीहरूको बयान लिने छाँटकाट देखाइएको छैन। यो बिचमा अब आइजिपी पनि परिवर्तन भएको छ हिजो मात्रै, जस्तो अब चन्द्रकुबेर खापुङ निवर्तमान प्रहरी महानिरीक्षक बिदा भएर अहिलेको आइजिपीमा एआइजी दानबहादुर कार्की अहिले आइजिपीमा बडो आउनुभएको छ। उहाँलाई पनि बधाई भनौँ, उहाँले केही न केही एक्सन ओरिएन्टेड काम गर्नुहुन्छ भन्ने हिसाबले पनि अब आशा अपेक्षा गरिएको छ। त्यस हिसाबले अब जेनजीहरूको माग पनि सम्बोधन गरेर देशलाई चाहिँ अब निर्वाचनतर्फ केन्द्रित गर्दाखेरि राम्रो हुन्थ्यो होला। तर यो सरकारको ढिलासुस्ती अकर्मण्यताका कारणले यो सरकारले निर्वाचन गराउन सक्दैन। जेनजीहरूको मागप्रति त्यति संवेदनशील हुन्छ कि हुँदैन भन्ने कुनै छाटकाट नदेखि होला। यो सरकारबाट धेरै आश गर्न सकिँदैन। तर अझै हेरौँ होइन, केही समय हेरौँ। अब होइन भने जेनजीहरूले फेरि अर्को विकल्प पनि विकल्पले अर्को विद्रोह नजन्मेला भन्न सकिँदैन। यता दुर्गा प्रसाईले मङ्सिर 7 गते आन्दोलन गर्ने भनिरहेका छन् होइन, त्यतातिर पनि के होला कसो होला भनिरहेका छ। देश फेरि रक्तपात हुने हो कि देशमा फेरि आन्दोलन फेरि हिंसाको अवस्था आउने हो कि, हुन त दुर्गा प्रसाईले यो हिंसात्मक आन्दोलन हुँदैन, शान्तिपूर्ण हुन्छन् भन्ने हिसाबले सरकारसँग 27 बुँदे माग पनि राखेका छन्। अब ती मागहरू अधिकांश जनताकै हितका लागि छन् होइन। धेरै कुराहरू त उनले व्यवहारिक रूपमा छन्, व्यवहारिक रूपमा जनताका विषयहरू पनि उठाएका छन्, तर उनको शैली उनको बोली चाहिँ अलिकति जनताहरूले त्यति रुचाएका छैनन्। त्यो हिसाबले उनले यो विषयमा पनि सुधार गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। र अब यो सरकारबाट त्यति आश गर्न सकिने, आश नगर्दा नगर्दै नि तत्काल केही पनि विकल्प छैन भन्ने हिसाबले परिस्थिति सिर्जना भएको हुनाले हामी अझै पर्खर हेरेकै अवस्थामा छौँ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।